स्तरोन्नतिका विभिन्न क्षेत्र, आयाम र सहकार्यका विषयमा छलफल गर्न आयोजित यस कार्यक्रमले सरकारी, निजी क्षेत्र, नागरिक समाज र विकास साझेदार बीचको सहकार्यलाई थप मजबुत बनाउने अवसर प्रदान गर्ने विश्वास लिएको छु। सन् 2026मा अधिकम विकसित मुलुकको समूहबाट विकासशील मुलुकमा हुने स्तरोन्नतिले नेपालको समृद्धिको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ। यसले नेपालको समग्र विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहकार्यको नयाँ अवसर सृजना गर्ने पनि मैले विश्वास लिएको छु। स्तरोन्नति पश्चात नेपालको लागि अन्तर्राष्ट्रिय व्यापार, विकास सहायता परिचालन, दिगो विकास लक्ष्यको कार्यान्वयन, सार्वजनिक तथा निजी क्षेत्रको प्राविधिक क्षमता वृद्धि, विपद तथा जलवायु परिवर्तन व्यवस्थापन लगायतका आर्थिक र प्राविधिक विषयमा थप दायित्व सृजना हुनेछ। त्यसका निमित्त तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र विकास साझेदार बीचको सहयोग, समन्वय र सहकार्य अझ घनिष्ठ हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। स्तरोन्नतिलाई दिगो बनाउन तयार गरिएको स्मुथ ट्रान्जिसन स्ट्राटेजी र त्यसले लिएका रणनीति तथा नीतिहरूलाई 16औं योजना, वार्षिक कार्यक्रम तथा बजेट र अन्य क्षेत्रगत नीतिहरूमा आन्तरिकीकरण तथा आबद्ध गर्दै कार्यान्वयनमा लैजान आवश्यक छ। सरकारका सबै तहका साथै निजी र गैर सरकारी क्षेत्रले समेत यो रणनीति कार्यान्वयनमा सहयोग पुग्ने गरी आफ्नो नीति तथा कार्यक्रम तर्जुमा र कार्यान्वयनमा जोड दिन पनि आवश्यक छ भन्ने मलाई लाग्दछ। स्तरोन्नतिबाट सृजना हुने अवसरका क्षेत्रहरू पहिचान तथा तिनको दिगो व्यवस्थापन गर्ने गरी कार्यक्रम तर्जुमा र प्रभावकारी कार्यान्वयनमा लाग्न राष्ट्रिय योजना आयोग तथा विषयगत मन्त्रालयहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य प्राप्तिको लागि ठूलो मात्रामा लगानीको आवश्यकता रहेको छ। पछिल्लो समय विदेशी लगानी आप्रवाह तथा विकास सहायता परिचालनमा देखिएको प्रवृत्ति र संरचनागत समस्याहरूलाई समेत दृष्टिगत गरी नेपाल सरकारले विकास वित्तको आवश्यकता पूरा गर्न वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। सहायता परिचालनलाई प्रभावकारी बनाउन वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरिएको छ। लगानीको वातावरण सुधार गर्न निजी क्षेत्रको सहकार्यमा लगानीसँग सम्बन्धित विभिन्न कानुनहरू सुधार तथा परिमार्जन गरिएको छ। यसबाट वैदेशिक लगानी आप्रवाह तथा निजी लगानी विस्तार भई पूर्वाधार निर्माण एवं आर्थिक क्रियाकलाप विस्तार हुने अपेक्षा गरेको छु। अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक छ। यसको लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, बौद्धिक सम्पत्ति संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक छ। विपद तथा जलवायु परिवर्तनको असरबाट नागरिक र अर्थतन्त्रको उत्थानशीलता विकास गर्नु नेपालको लागि चुनौतीपूर्ण विषय बनेको छ। नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासका लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिन आवश्यक छ। यसको लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताको लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक छ भन्ने मलाई लाग्दछ। उपस्थित महानुभावहरू, उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारहरूबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु। अन्त्यमा 2 दिनसम्म सञ्चालन हुने यो सघन अन्तर्क्रियाबाट निस्कने निष्कर्षहरूले नेपालको अधिकम विकसित देशको समूहबाट दिगो स्तरोन्नतिको लागि चाल्नुपर्ने कदमको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपाल सरकारलाई महत्त्वपूर्ण नीतिगत सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छु। कार्यक्रमको पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।